नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् प्रतिनिधि सभा निर्वाचन तोकिएको मितिमा एकैपटक हुने प्रधानमन्त्री सुशीला कार्कीको भनाई। भक्तपुर स्थित जनक शिक्षामा मत छपाईको निरीक्षणपछि कुरा गर्दै प्रधानमन्त्री कार्कीले दुई चरणमा चुनाव नहुने स्पष्टोक्ति। मत छपाईको काम उत्साहजनक रूपमा भइरहेको भनाई। मत छपाईको काम देखेर अब चुनावमा मत हाल्न मात्र बाँकी रहेको महसुस गरेको उल्लेख। चुनावका लागि मौसमले पनि साथ दिने विश्वास व्यक्त। तोकिएकै मितिमा निर्वाचन गराएर आउने सरकारलाई सत्ता हस्तान्तरण गर्न आफू आतुर रहेको भनाई। नवीनतम प्रविधिमा आधारित गुणस्तरीय सेवा प्रदानमा ध्यान केन्द्रित गर्न नेपाल टेलिकमलाई गृहमन्त्री ओमप्रकाश अर्यालको सुझाव। दूरसञ्चार सेवा व्यवसाय मात्रै नभई मानवीय जीवनको आधारभूत तत्त्व र शैक्षिक, सामाजिक एवं आर्थिक विकासको पूर्वाधार भएको भनाई। नेपाल टेलिकमले प्रतिस्पर्धी बजारमा आफ्नो सार्वजनिक दायित्व, सेवा गुणस्तरीय, गुणस्तर र प्रविधितम नवप्रवर्धनलाई समुन्नतमा राख्दै ग्राहक सन्तुष्टिलाई पहिलो प्राथमिकतामा लिने विश्वास व्यक्त। भाषणले नभई जनताको मन जितेर आफ्नो पार्टीले देशको नेतृत्व गर्ने उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङको दावी। उज्यालो पार्टीले जेन्जीको भावना अनुसार देशको परिवर्तन गर्ने लक्ष्य लिएर अघि बढेको भनाई। आगामी निर्वाचनमा उज्यालो नेपाल पार्टीका धेरै उम्मेद्वारहरू मध्य प्रदेशमा रहेकाले नतिजा पनि आफ्नो पार्टीको पक्षमा आउने धारणा। सर्वोच्च अदालतले गरेको निर्देशनात्मक आदेशलाई सरकारले 3 वर्षसम्म पनि कार्यान्वयन नगरेको भन्दै ब्रिटिश गोर्खा भूतपूर्व सैनिक संगठन बेगेसोद्वारा आन्दोलनको घोषणा। सर्वोच्च अदालतले नेपालीहरूलाई भाडाका सेना बनाउनबाट रोक्न दिएको सकारात्मक फैसलालाई सरकारले कार्यान्वयन नगरेकाले माघ 24 गते काठमाडौँमा प्रदर्शन गर्न बाध्य भएको बेगेसोका अध्यक्ष पदमसुन्दर लिम्बूको भनाई। सन् 1947को असमान राष्ट्रघाती सन्धिको खारेजीका साथै बेलायत, भारत, सिङ्गापुर र ब्रुनाईमा गोर्खा भर्तीका नाममा भइरहेको नेपाली नागरिकहरूमाथिको विभेद विरुद्ध राज्य उदासीन भएको आरोप। अन्तर्राष्ट्रिय समाचारमा भेनेजुएलाको तेल अमेरिकाले क्युबा निर्यात गर्न रोक लगाएपछि क्युबालाई तेल आपूर्ति जारी राख्ने रुसको भनाई। क्युबामा तेल सहजै आपूर्तिका लागि तयार रहेको रुसी राजदूत भिक्टर कोरोनेलीद्वारा स्पष्ट। हालैका वर्षहरूमा रुसले क्युबालाई विभिन्न समयमा तेल आपूर्ति गरेको अवस्थामा यो अभ्यास जारी रहने भनाई। र खेल समाचारमा आइसिसी पुरुष टी20 विश्वकप अभ्यास खेल अन्तर्गत दोस्रो खेलमा पनि नेपालको जित। क्यानाडा विरुद्ध चेन्नईमा भएको आजको खेलमा ओपनर आसिफ शेखको अर्धशतकको मद्दतमा नेपाल 12 बल बाँकी हुँदै 6 विकेटले विजयी। यसअघि युए विरुद्ध भएको अभ्यास खेलमा 7 विकेटको जित हासिल गरेको नेपालले आइतबार विश्वकपको पहिलो खेल इङ्ल्यान्ड विरुद्ध खेल्ने। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको। प्रधानमन्त्री सुशीला कार्कीद्वारा प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि प्रत्यक्षतर्फ मतपत्र छपाईको प्रगतिबारे निरीक्षण। तोकिएको मितिमा एकै चरणमा देशैभर निर्वाचन हुने उल्लेख। निर्वाचनका लागि सुरक्षा चुनौती नरहेको गृहमन्त्रीद्वारा जानकारी। आसन्न निर्वाचन पूर्व पार्टीले कुनै पनि दलसँग तालमेल नगर्ने नेपाली कंग्रेसद्वारा स्पष्ट। गठबन्धन संस्कृतिले नागरिकमा अशान्ति पैदा गरेको कंग्रेस प्रवक्ता चालिसेको भनाई। नयाँ भन्नेहरूको भ्रममा नपर्न समेत आग्रह। प्रतिनिधि सभाको निर्वाचन नजिकै जाँदा विभिन्न दलका नेताहरू देश दौडाहामा। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङ मध्य प्रदेशको चुनावी अभियानमा। राजसभा सभापति रवि लामिछाने पनि चितवनमा। मुगुमा निर्वाचन लक्षित गतिविधिको नमुना प्रदर्शन। अमेरिकी प्रतिबन्धको प्रभावलाई मध्यनजर राख्दै क्युबामा सहजै तेल आपूर्तिका लागि तयार रहेको रुसको भनाई। तेल अभाव हुँदा क्युबामा खाद्यान्न र यातायातको मूल्य वृद्धि। र आइसिसी टी20 क्रिकेट विश्वकपको वार्मअप खेलमा नेपालको लगातार दोस्रो जित, क्यानाडा 6 विकेटले पराजित। नेपालको लागि आसिफ शेखको आक्रामक अर्धशतकीय पारी। सरोकार प्राईम न्युज अब विस्तारमा।
गृहमन्त्री ओमप्रकाश अर्यालले नवीनतम प्रविधिमा आधारित गुणस्तरीय सेवा प्रदानमा ध्यान केन्द्रित गर्न नेपाल टेलिकमलाई सुझाव दिनुभएको छ। नेपाल टेलिकम नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको 22औं वार्षिक उत्सवका अवसरमा बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा गृहमन्त्री अर्यालले नवीनतम प्रविधिमा आधारित गुणस्तरीय सेवा प्राप्त गर्नु सेवाग्राहीको हक र अधिकार भएकाले यसमा आफ्नो ध्यान केन्द्रित गर्न सुझाव दिनुभएको हो। दूरसञ्चार सेवा व्यवसाय मात्र नभई मानवीय जीवनको आधारभूत तत्त्व र शैक्षिक, सामाजिक एवं आर्थिक विकासको पूर्वाधार भएको उहाँको भनाइ छ। उहाँले नेपाल टेलिकमले प्रतिस्पर्धी बजारमा आफ्नो सार्वजनिक दायित्व, सेवा गुणस्तरीय, गुणस्तर र प्रविधितम नवप्रवर्तनलाई समुन्नतमा राख्दै सन्तुलनमा राख्दै ग्राहक सन्तुष्टिलाई पहिलो प्राथमिकतामा लिने विश्वास व्यक्त गर्नुभयो। उपलब्ध स्रोतको कुशल व्यवस्थापन एवं परिचालन गरी प्रतिस्पर्धात्मक क्षमता वृद्धि गर्नेतर्फ आफूलाई अगाडि बढाउन उहाँले आग्रह गर्नुभयो।
नेपाल टेलिकमले सेवा विस्तारका साथसाथै डिजिटल डिभाइड न्यूनीकरण, डिजिटल साक्षरता विस्तार, विद्युतीय सरकारको अवधारणाको कार्यान्वयन र ज्ञानमा आधारित समाज निर्माणको माध्यमबाट राष्ट्र निर्माणमा योगदान पुर्याउँदै आएको छ। आज दूरसञ्चार सेवा व्यवसाय मात्र होइन, मानवीय जीवनको आधारभूत तत्त्व र शैक्षिक, सामाजिक एवं आर्थिक विकासको पूर्वाधार बनिसकेको छ। समाजको विकासको लागि दूरसञ्चार सेवा अत्यन्त आवश्यक भएको यस पृष्ठभूमिमा नवीनतम प्रविधिमा आधारित गुणस्तरीय सेवा प्राप्त गर्नु सेवाग्राहीको हक र अधिकार भएकोले कम्पनीले यसमा आफ्नो ध्यान केन्द्रित गर्नुपर्ने हुन्छ। सन्तुष्ट ग्राहक नै कम्पनीको दिगो विकास र स्थायित्वको आधारस्तम्भ हुन् भन्ने विषयलाई आत्मसात गर्दै कम्पनीले आगामी दिनमा समेत नयाँ नयाँ प्रविधिमा आधारित अत्याधुनिक सेवा प्रवाह गरी ग्राहक सन्तुष्टिलाई केन्द्रमा राखी सेवा प्रवाह गर्नेछ भन्नेमा विश्वस्त रहेको छु। साथै नेपाल टेलिकमले प्रतिस्पर्धी बजारमा आफ्नो सार्वजनिक दायित्व, सेवा गुणस्तर र प्रविधिगत नवप्रवर्तनलाई समुन्नतमा राख्दै, सन्तुलनमा राख्दै ग्राहक सन्तुष्टिलाई पहिलो प्राथमिकतामा लिनेछ भन्ने विश्वास लिएको छु। कम्पनीले आफ्नो बृहत सञ्जाल, प्रचुर पूर्वाधार, उत्कृष्ट र दक्ष मानव पुँजी, पर्याप्त बजार सम्भावना, उपलब्ध स्रोतको कुशल व्यवस्थापन एवं परिचालन गरी प्रतिस्पर्धात्मक क्षमता वृद्धि गर्नेतर्फ आफूलाई अगाडि बढाउन आग्रह गर्दछु। सार्वजनिक सेवा सरकार र नागरिक जोड्ने सम्बन्ध सेतु भएकोले नागरिक र सरकारको सम्बन्धलाई प्रगाढ बनाउन यस कम्पनीबाट उपलब्ध गराइने सेवाको भूमिका महत्त्वपूर्ण रहन्छ। यही तथ्यलाई मनन गर्दै सरकारले लिएका नीति एवं कार्यक्रमलाई आत्मसात गरी सरकारको नागरिकप्रतिको कर्तव्य निर्वाहमा नेपाल टेलिकमले सरकारसँगको हातेमालोलाई निरन्तरता प्रदान गर्नेछ भन्ने विश्वास लिएको छु।
नेपाल टेलिकमले वार्षिक उत्सव मनाइरहँदा कर्मचारीहरूले भने विरोध प्रदर्शन गरेका थिए। आफूहरू अन्यायमा परेको भन्दै उनीहरूले विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले वृत्ति विकासको चाहना, आम कर्मचारीको भावना, विशेष बढुवा पुनर्स्थापित गरियोस्, नियम अनुसार प्राप्त हुने सुविधा यथाशीघ्र उपलब्ध गराइयोस् लगायत लेखिएका प्लेकार्ड सहित प्रदर्शन गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने चितवन पुग्नु भएको छ। आसन्न प्रतिनिधि सभा निर्वाचन केन्द्रित कार्यक्रमका लागि लामिछाने बिहिबार चितवन पुग्नु भएको हो। चितवन पुग्दा लामिछानेलाई भरतपुर विमानस्थलमा राजसभाका नेता र कार्यकर्ता लगायतका शुभेच्छुकहरूले स्वागत गरेका थिए। चितवन क्षेत्र नम्बर 2 बाट उम्मेद्वार समेत रहनुभएका लामिछानेले मतदाताहरूसँग अन्तर्क्रियाका साथै घर दैलो गर्ने तयारी गर्नुभएको छ। रासपाले प्रत्यक्षतर्फ चितवन क्षेत्र नम्बर 1 मा हरि ढकाल, क्षेत्र नम्बर 2 मा लामिछाने, 3 मा सोभिता गौतमलाई उम्मेद्वार बनाएको छ।
नेपाली कंग्रेसले आसन्न निर्वाचन पूर्व कुनै पनि दलसँग तालमेल नगर्ने स्पष्ट पारेको छ। प्रतिनिधि सभा निर्वाचनका सम्बन्धमा बिहिबार पार्टी कार्यालय सानेपामा आयोजित पत्रकार सम्मेलनमा कांग्रेस प्रवक्ता देवराज चालिसेले चुनाव पूर्व कसैसँग तालमेल नहुने स्पष्ट पार्नु भएको हो। उहाँले एक्लै निर्वाचन लड्नका लागि पार्टीले सबै क्षेत्रमा आफ्नो उम्मेद्वार उठाइसकेको धारणा राख्नुभयो। यसअघि गठबन्धन संस्कृतिले नागरिकमा अशान्ति पैदा गरेकाले चुनाव पूर्वको गठबन्धनमा कंग्रेसको जोड नहुने उहाँको भनाइ छ। प्रवक्ता चालिसेले चुनावी गतिविधिमा बालबालिकाको प्रयोग गरिरहेको भन्दै निर्वाचन आयोगको ध्यान आकर्षण गराउनुभयो। यस्ता कामलाई सबै मिलेर निरुत्साहित गर्नुपर्ने उहाँको भनाइ छ। प्रवक्ता चालिसेले निर्वाचनको औपचारिक प्रचार प्रसार सुरु भएपछि कंग्रेसका सबै नेताहरूको साथ प्राप्त हुने धारणा राख्नुभयो।
केही पत्र पत्रिका, सामाजिक सञ्जालमा कतिपय भेटघाटका विषयहरू, कतिपय अदालती प्रसङ्गलाई लिएर आएर अन्यत्र ध्यान मोड्ने कुरामा हाम्रो कुनै ती कथाहरूमा हाम्रो कुनै टिप्पणी पनि छैन र चुनाव पूर्व कुनै किसिमको गठबन्धन हुँदैन, कसैसँग हुँदैन। नेपाली काङ्ग्रेस 165 क्षेत्रमा आफ्नो उम्मेदवार कायम छ। हामी दृढतापूर्वक प्रचारमा लागेका छौँ, विजयको उन्मुख पुगिरहेका छौँ।
यस सम्बन्धी हाम्रो पार्टीका सभापतिले पार्टीको आधिकारिक धारणा बारम्बार प्रश्न पनि पारिसक्नु भएको छ। त्यसैले सम्पूर्ण साथीहरूलाई, मतदाताहरूलाई, प्रेसमा, सामाजिक सञ्जालका जति पनि कतिपय टिप्पणीहरू अनास्था भ्रम फैलाउने खालका हुन्छन्, त्यस्तामा चाहिँ भ्रम निवारण गर्न मैले यहाँहरूको बिचमा निवेदन गरेँ। ती सामान्य अबोध बालबालिकालाई कुनै पार्टीको चुनाव चिन्हको बारेमा आफ्नो अभिभावकसँग, किन बालबालिकाले जिद्दी गरेपछि त अभिभावकलाई पनि असर गर्छ नि त, भने मतदानको लागि बालबालिकाको मस्तिष्क प्रयोग गर्ने कुरो त राम्रो होइन नि त। त्यो हामी सोचौँ त राम्रो हो त, त्यो होइन। त्यसकारण त्यस्ता कामहरू नगरौँ कसैले पनि भन्ने हाम्रो टिप्पणी नम्बर 1। यो सूचना पनि हामी दिन्छौँ, भइरहेछ भन्ने कुरो नम्बर 2। नम्बर 3, तपाईँले के भन्नुभयो, यो कुनै पार्टीको कार्यालयमा भन्ने कुरो छ, मलाई लाग्छ प्रहरीले पनि त्यसलाई खण्डन गरिसकेको छ, त्यसमा के टिप्पणी गरौँ मैले, होइन भनिरहेको छ प्रहरीले। अब त्यो आफै आफै प्रचार गर्ने बाटो पनि हुन्छ कहिले कहिले। मलाई विश्वास छ 4 गतेपछि औपचारिक प्रचारको प्रक्रिया सुरु हुन्छ। 4 गते आउनै बाँकी छ नि त। अहिले केही आराम गर्नुभयो, आराम भएका कुरालाई अन्यथा व्याख्या गर्नु त भएन नि त। कतिपय प्रसङ्गमा आउँदैछ चुनावको प्रचार, हाम्रो पनि त औपचारिक प्रचारमा त हामी हिँडेका छैनौँ नि, अहिले त घर दैलो नै सुरु भएको छ। त्यसैले फोन गर्ने कुरो, सम्झाउने कुरो, लगाउने कुरो त गरिरहनु भएको छ। त्यसकारण मलाई के अनुरोध गर्न चाहन्छु भने हाम्रो अभिभावकहरू, हाम्रा शीर्ष नेताहरू, पुराना नेताहरू जति पनि हुनुहुन्छ, सम्पूर्ण नेताहरू एकताबद्ध भएर अनुगमनमा हिँड्नु भएको छ, जिल्ला जिल्लामा पनि जानुभएको छ, नेताहरूले आफ्नो कार्यकर्तालाई सन्देश दिने काम पनि गर्नुभएको छ र हामी उत्साहित छौँ। उहाँहरूको अभिभावकीय भूमिका हामीले प्राप्त गरिरहेका छौँ। कुनै यसमा टिप्पणी गरिरहनु पर्ने, हामी आफै माया प्राप्त गरिरहेका छौँ भने पाउनेले माया पाइरहेछ, तपाईँले पाउनु भएको छैन भन्ने कुरो त भएन नि त। हामीले पाइरहेका छौँ उहाँको माया स्नेहहरू। निर्वाचन सार्ने भन्ने कुरो के हुन्छ, मैले बारम्बार भनिराखेको छु, निर्वाचन सारिसकेका पछिका परिस्थिति त्यति आशंका नगरौँ। 21 गते नै हाम्रो अर्जुन दृष्टि छ, चुनाव हुन्छ भन्ने मान्यताका साथ हामी चुनावमा छौँ। चुनाव भएन भने भन्ने कुरो त नभएपछिको कुरो टिप्पणी गरौँला। अहिले विश्वास हामीलाई के छ, चुनाव हुन्छ भन्ने कुरो विश्वास छ। त्यो चरणको कुरो निर्वाचन आयोगको सरकारको कुरा, उसले दलीय छलफलको लागि बोलाउला, बोलाएपछि हामीले त्यहाँ धारणा राखौँला। अहिले उसले औपचारिक रूपमा नबोलाइसकेको अवस्थामा हामीले त्यसमा कसरी टिप्पणी गर्ने?
त्यस्तै प्रवक्ता चालिसेले फागुन 21 गते नै निर्वाचन हुन्छ भन्ने मान्यतामा काङ्ग्रेस अघि बढेकाले निर्वाचन सार्ने अवस्था नदेखिएको बताउनुभयो। गण्डकी प्रदेशका प्रमुख डिल्लीराज भट्टले संविधानको मर्म अनुसार जिम्मेवार भएर काम गर्नुपर्नेमा जोड दिनुभएको छ। गण्डकी प्रदेश स्थापना दिवसका अवसरमा गण्डकी प्रदेश सभा र गण्डकी प्रदेश सरकारद्वारा बिहिबार कास्कीमा आयोजित कार्यक्रममा उहाँले नेपालको संविधान, संवैधानिक कार्यसूची, प्रचलित कानून संहिताको मर्म अनुसार नागरिक सामु जिम्मेवार भई काम गर्नुपर्ने बताउनुभयो। नागरिक सामु जिम्मेवार भई उहाँहरूका अपेक्षा तथा चाहना गण्डकी प्रदेश सभा र गण्डकी प्रदेश सरकारले आफ्नो कार्यक्षेत्रबाट पूर्ण प्रतिबद्ध रही पूरा गर्न सक्नुपर्ने उहाँले बताउनुभयो। प्रदेश स्थापनाको औचित्य प्रमाणित गर्न सरोकारवाला निकायले थप कसरत गर्नुपर्ने भन्दै उहाँले संवैधानिक अधिकार बमोजिम प्राप्त जिम्मेवारी कार्यान्वयनमा संघीय सरकार तथा स्थानीय तहसँग समन्वय गर्नुपर्ने आवश्यकता रहेको औँल्याउनुभयो।
स्थापनाको औचित्य प्रमाणित गर्न संवैधानिक अधिकार बमोजिम प्राप्त जिम्मेवारी कार्यान्वयनमा सङ्घीय सरकार तथा स्थानीय तहसँग समन्वय तथा सहकार्य गर्दै प्रदेशसभा र प्रदेश सरकार आफ्नो संस्थाको संस्थागत विकासका लागि कानुनी आचार संहिताको पूर्ण पालना, हालसम्मका अनुभवहरूमध्ये असल अभ्यासको अनुसरण, वित्तीय अनुशासन एवं मितव्ययी हुन नागरिकहरूलाई छिटो सेवा प्रवाह गर्नुपर्ने आवश्यकता देखिन्छ।
गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले लोकतन्त्र एवं संघीय शासन प्रणाली अनुरूप व्यवस्थालाई सबलीकरण गर्दै सर्वसाधारणको जनजीवनमा सकारात्मक परिवर्तन ल्याउने मार्गमा गण्डकी प्रदेश सरकार दृढ संकल्पित रहेको बताउनुभयो।
शासन प्रणालीको मूल भावना अनुरूप जनजीवनमा सकारात्मक रूपान्तरण ल्याउने मार्गमा गण्डकी प्रदेश सरकार दृढ सङ्कल्पित छ। विकास, नीति, सुशासन, पारदर्शिता र जनविश्वास सुदृढ गर्दै नागरिकले देख्ने, सुन्ने र महसुस गर्ने गरी गण्डकी प्रदेश सरकारले आफूलाई स्थापित गर्दै आएको छ। गत भदौ 24 गते भएको विनाशकारी घटनामा गण्डकी प्रदेशले करिब 85 करोड रुपियाँभन्दा बढी भौतिक संरचना र सवारी साधनको क्षति बेहोर्नु पर्यो। उक्त घटनापछि पुनर्निर्माणका लागि चालु खर्च 1 अर्ब 15 करोड रुपियाँभन्दा बढी कटौती गर्ने निर्णयसँगै प्रशासनिक खर्चमा करिब 20% बचत गरिएको छ।
जसले वित्तीय अनुशासन, मितव्ययिता र जिम्मेवार शासनप्रतिको हाम्रो प्रतिबद्धतालाई अझ थप स्पष्ट पारेका छौँ।
गण्डकी प्रदेश सभाका सभामुख कृष्णप्रसाद धितालले प्रदेशको औचित्यलाई पुष्टि गर्ने गरी काम गर्नु आवश्यक रहेको बताउनुभयो। प्रधानमन्त्री सुशीला कार्कीले शान्तिको बाटोबाट देशलाई विकासतर्फ अघि बढाउनु पर्ने बताउनु भएको छ। बिहिबार सिंहदरबारमा आयोजित राष्ट्रिय प्रजातन्त्र दिवस मूल समारोह समिति गठन कार्यक्रममा प्रधानमन्त्री कार्कीले ध्वंसमा नभई शान्तिमा मात्र देशको विकास हुने भन्दै राष्ट्रपतिको भावनाका साथ एकताबद्ध भएर मुलुकमा शान्ति कायम गर्नुपर्ने बताउनु भएको हो। उहाँले 7 सालदेखि जेनजी आन्दोलनसम्म आइपुग्दा मुलुकको परिवर्तनका लागि भएको आन्दोलनलाई आत्मसात गर्दै लोकतन्त्रको बाटोमा देशलाई अघि बढाउनु पर्नेमा जोड दिनुभयो। पछिल्लो समय भएको घटनाक्रमलाई हेर्दा युवाहरूको चाहना अनुसार मुलुकमा परिवर्तन ल्याउनु पर्ने महसुस सबैले गरेको उहाँको भनाइ छ। प्रधानमन्त्री कार्कीले आगामी पुस्ताहरूले परिवर्तनका लागि अर्को लडाईँ लड्नु नपर्ने अवस्था सिर्जना गर्नुपर्ने बताउनुभयो।
अलिकति परिवर्तन पनि आएको छ। यो भदौ 23 र 24 को ले अलिकति मुलुकमा अलिकति चेन्ज ल्याउनु पर्ने अवस्था पनि हामीले सबैले महसुस गरेकै हो। अब हरेक ठाउँमा नयाँ युवाहरूलाई, अहिलेका युवतीहरूलाई प्रश्रय दिनुपर्ने एउटा भावना आएको छ मुलुकमा। र अब यसैमा भनौँ प्रजातन्त्रलाई फस्टाउने फुलाउने एउटा यो संविधान जो बनेको छ त्यसको चाहिँ मूल्याङ्कन गर्ने, मुलुकमा एउटा सिस्टमलाई हाँकेर लिएर जाने त्यसकै प्रतीक पनि हो यो एउटा। यो व्यवस्था एक दिनको कुराले आएको होइन। हाम्रो यहाँ 2007 साल आयो, त्यसपछि अब 17 साल पनि आएकै मान्नु पर्यो, ऐतिहासिक हिस्ट्री नै हो त्यो पनि। त्यसपछि 62 63 आयो, 36 को मुभमेन्ट भयो, सधैँ त आन्दोलन मात्रै भयो, 47 को भयो, 46 47 भयो, त्यसपछि 63 भयो, क्रमशः त भइरहेछ। अनि अहिले यसपल्ट एक दुई दिनको भए पनि 23 र 24 को भए पनि यति ठुलो आयो कि अब त्यो भेल जस्तो, साइक्लोनै जस्तो भएर आयो। अनि हामीले अब अहिले परिवर्तित हुनु परेको पनि छ। यो सिम्बोलिक हो, हामी सबैले डेमोक्रेसीको लागि, प्रजातन्त्रको लागि, अथवा अब अहिलेको भाषा चाहिँ लोकतन्त्र भनौँ न, लोकतन्त्रको निम्ति चाहिँ यसलाई लोकतन्त्र हामी स्थापित मात्रै गर्ने होइन कि लोकतन्त्रको बाटोमा जानु पर्यो नि त, अभ्यास गर्नु पर्यो, अभ्यास गरेर परिवर्तन ल्याउनु पर्यो। जनताको चाहना जे हो, अहिले युवाहरूको चाहना जे हो, त्यो अनुरूप हामीले गरिदिनु पर्यो, त्यो बाटो पनि हामीले देखाउनु पर्यो। अब यो वर्ष हामी अहिले सत्तामा आसीन छौँ, त्यसैले यसलाई एउटा अझ थप महत्त्व हामीले दिनु परेको छ। र हाम्रो प्रण चाहिँ के हुनेछ भने हामीले एउटा यसमा चाहिँ अठोट हामीले के गर्नु परेको छ भने आगामी दिन हाम्रा हर पुस्ताले चाहिँ लडाइँ लड्न नपरोस्, शान्तिसँग बाँच्न पाउन्। शान्तिमा विकास हुन सक्छ, ध्वंसमा विकास हुन सक्दैन। त्यसैले त्यो हाम्रो चाहिँ अबको बाटो शान्तितिर होस् हाम्रो, र हाम्रो विकासतिर होस्। सबैले चाहिँ एउटा राष्ट्रप्रतिको भावना राखेर एक भएर, युनाइटेड भएर, एकले अर्कालाई एउटा सहयोगको भावना राख्ने एउटा वातावरण हाम्रो बनोस्, हैन। जति पनि विसङ्गतिहरू छन् भनेर जेन्जीहरूले देखाएका छन्, त्यो यो मुलुकमा अबदेखि मेटिएर जाओस्, हराएर जाओस्। र सबभन्दा ठुलो कुरो त म त के भन्न चाहन्छु भने हामी बिचमा चाहे कुनै पनि जात जाति किन नहोस्, हाम्रो बिचमा एउटा मानवताको आधारमा युनिटी, एकता चाहिँ हामीसँग हुनै पर्दछ।
सो अवसरमा राष्ट्रिय प्रजातन्त्र दिवसलाई भव्यताका साथ मनाउन प्रधानमन्त्री कार्कीको अध्यक्षतामा मूल समारोह समिति गठन गरिएको छ। विक्रमसम्म 2007 साल फागुन 7 गते प्रजातन्त्र स्थापना भएको ऐतिहासिक दिनको स्मरणमा प्रत्येक वर्ष फागुन 7 गते यो दिवस मनाइन्छ। प्रधानमन्त्री सुशीला कार्कीले आसन्न प्रतिनिधि सभा निर्वाचन एकै चरणमा हुने स्पष्ट पार्नु भएको छ। बिहिबार भक्तपुर स्थित जनक शिक्षा सामग्री केन्द्र लिमिटेड पुगेर मतपत्र छपाईको प्रगतिबारे जानकारी लिएपछि सञ्चारकर्मीसँग कुरा गर्दै प्रधानमन्त्री कार्कीले फागुन 21 गते देशभर एकै चरणमा निर्वाचन हुने स्पष्ट पार्नु भएको हो। तोकिएको मितिमा निर्वाचन गरेर मत परिणाम आए पनि आफ्नो जिम्मेवारी पूरा गरेर आफू घर फर्किने बताउनुभयो। उहाँले फागुन 21 गते देशैभरको मौसम राम्रो हुने विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री कार्कीले मतपत्र छपाईको काम हेर्दा निकै उत्साह लागेको धारणा राख्नुभयो। निर्वाचनको सम्पूर्ण तयारी भइसकेको र अब जनताले छाप मात्रै लगाउन बाँकी रहेको बताउनुभयो।
हामीले निरीक्षण गऱ्यौँ जनक शिक्षा सामग्री, अनि एकदम उत्साह लागेर आयो। सबै त्यहाँको हरेक प्रेसका कर्मचारीदेखि लिएर हाकिम साहबहरूले यति राम्रो काम गर्नुभएछ कि एकदमै राम्रो स्विफ्ट। अनि हामीलाई मतपत्रहरू हेर्ने काम भयो। हामीलाई लाग्यो कि अब निर्वाचन आयो, अब खालि जनताले छाप लाउन मात्रै बाँकी छ। अनि म अब तपाईँहरूको सामने नै यहाँ जनक शिक्षा सामग्रीको हाकिम साहब र जो कर्मचारी हुनुहुन्छ उहाँहरूलाई चाहिँ मैले ती धन्यवाद दिएर आइसकेँ। त्यहाँ काम गरिरहनु भएकोहरूलाई, यहाँ हाकिम साहबहरू हुनुहुन्छ उहाँहरूलाई धन्यवाद दिन्छु। सबभन्दा ज्यादा त म उहाँलाई, हाम्रो निर्वाचनको चाहिँ आयुक्त जो हुनुहुन्छ उहाँलाई चाहिँ धन्यवाद दिन्छु। यसमा ठुलो 50% भनौँ उहाँको परिश्रम छ। यति स्विफ्ट तरिकाले, यति राम्रो तरिकाले काम गर्नुभएको छ र यो निर्वाचनको चारवटा खम्बाकोमा चाहिँ दुईवटा खम्बा चाहिँ उहाँ हो भन्ने मलाई लागेको छ। उहाँहरू भनौँ न, यहाँ तिनजना चाहिँ तिनवटा हुनुभयो, ए म्याडम हुनुभयो, अनि हाम्रो सर कता जानुभयो, यहाँ हुनुभयो।
यतै छु, यतै छु, यता छु। सचिवज्यू।
हेर्दा पातलो भयो नि काम चाहिँ राम्रो गर्न सक्नु।
अँ। अँ।
एकदम एकदम तपाईँहरू निश्चिन्त मान्नुहोस्, चुनाव आयो फरक पर्दैन, एकै दिनमा हुन्छ चुनाव, दुईचोटि हुनेवाला कहीँ छैन, एकै दिनमा हुन्छ, कहीँ केही त्यस्तो हुँदैन। अब हजुर तोकिएको मितिमा त्यही दिनमा चुनाव आउँछ।
मितिमा।
मलाई जहाँसम्म लाग्छ मौसम पनि राम्रो हुन्छ। मैले जे कुरो गर्दै जाँदा हरेक कुरो जो अगाडि बढ्दै गइरहेछ राम्रो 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 मात्रै भइरहेछ।
हजुर।
मलाई त्यो लागेको छ कि एकदम सब राम्रो हुन्छ, हामी सबैले मतदान गर्न पाउँछौँ र त्यसको रिजल्ट आउँछ। रिजल्टमा पछि चाहिँ सरकार बन्छ, हामी थपक्क हस्तान्तरण गर्छौँ र आआफ्नो घरतिर जान्छौँ। म मात्रै बाहिर बस्या हो, अरू त आफ्नै घरमा बस्नु भएको छ, उहाँहरू घरतिर जानुहुन्छ, म घरतिर जान्छु।
त्यस्तै गृहमन्त्री ओमप्रकाश अर्यालले तोकिएको मितिमा हर हालतमा निर्वाचन हुने र सबै तयारी सकारात्मक ढंगले अघि बढेको बताउनुभयो। निर्वाचनका लागि कुनै सुरक्षा चुनौती नरहेको उहाँले बताउनुभयो।
पहिलो कुरा चाहिँ अब संसद विघटन भएको 6 महिनाभित्र चुनाव हुनुपर्छ भन्ने संविधानमै रहेको व्यवस्था छ। त्यो व्यवस्थाको आधारमा यो मिति तोकिएको हो। फागुन 21 को मिति चाहिँ तोकिएको त्यस आधारमा हो। त्यसकारणले त्यो मितिमा हामी जसरी पनि चुनाव गराउनै पर्छ र अहिलेसम्म यहाँसम्म आइपुग्दाखेरि सबै कुराहरू सकारात्मक रूपमा अगाडि बढेको छ। मौसमले पनि साथ देला जस्तो नै लाग्छ। त्यो समयको मौसम पूर्वानुमान गर्दाखेरि हिउँ पर्दैन कि भन्ने केही प्रारम्भिक चाहिँ हामीले जानकारीहरू पनि प्राप्त गरेका छौँ हिमालको सन्दर्भमा। अब केही ठाउँमा यदि हिउँ पर्यो र भएन भने त्यो भनेको खालि पुनः मतदान हुने रिपोलिङको कुरा हो। त्यो चाहिँ एकै चरणमै हुन्छ, दुई चरणमा हुने कुरा हुँदैन त्यहाँ। तराईको पनि होली चाहिँ 19 गते होली, 20 गते एक दिन खाली छ र 21 गते चाहिँ चुनाव छ। र अहिले सबैलाई एउटा के बोध भएको छ भने यो देश र यो संविधान बचाउनको लागि चुनाव चाहिँ अपरिहार्य छ, यसको विकल्पै छैन। त्यसकारणले अब चाडबाड पनि मनाउने र चाहिँ चुनाव पनि सहज रूपमा सम्पन्न गर्ने कुरालाई दुइटैलाई सँगसँगै लान सकिने अवस्थाहरू अहिले देखिन्छ। अहिलेको अवस्थामा हेर्दाखेरि नेपालीहरूले केही नयाँ राम्रो कुराहरू पनि सिकिरहेका छौँ। अहिले असल अभ्यासहरू हामीले सिकिरहेका छौँ, केही असल संस्कारहरू सिकिरहेका छौँ। मलाई लाग्छ यो होली पर्व र चुनाव दुइटै लाई चाहिँ सहज हुने गरी नै अगाडि बढ्छ भन्ने विश्वास छ।
अब अलिकति यो सुरक्षाको हिसाबले हाम्रो संवेदनशील एरिया भनेर पनि अलिकति छुट्याएको अवस्था हो, निर्वाचन क्षेत्रहरू संवेदनशील।
भनेर त्यसमा चाहिँ अलिकति यो सुरक्षा फोर्सहरूलाई अलि बढी तयारीको अवस्थामा राखिएको छ कि छैन, अलिकति बढी यो क्षेत्रहरूमा कसरी व्यवस्थापन गरिएको छ?
हजुर, त्यो संवेदनशील अब हामीले तीनवटा वर्गमा राखेका छौँ। अब अति संवेदनशीलमा अब सुरक्षाको खटनपटन अलि बढी नै हुन्छ, त्यसलाई हामीले पहिलेदेखि विशेष रूपमा हेरिरहेका हुन्छौँ। त्यहाँ कुनै पनि समय परिस्थिति केही फरक होला अथवा बिग्रिएला भनेर हामीले अति संवेदनशील र संवेदनशीलको हकमा विशेष रूपमा हेरेर त्यही अनुसारको पूर्व तयारी गरिराखेका हुन्छौँ। अब यो चाहिँ पहिलादेखिकै अभ्यास हो। अति संवेदनशील हुँदाहुँदै पनि हामीले चुनाव गराएकै छौँ। संवेदनशील अति संवेदनशीलमा पहिला पहिला जसरी व्यवस्थापन भएको थियो त्योभन्दा सुदृढ गरेर हामीले चुनाव सम्पन्न गर्छौँ। अब अहिले हाम्रो केही मन्त्रीज्यूहरू काठमाडौँ बाहिर अहिले निर्वाचन तयारीको अवस्था के कसो छ भनेर अनुगमनमा गइसक्नु भएको छ, पर्यवेक्षणमा गइसक्नु भएको छ। त्यो हेर्दाखेरि एकदम सकारात्मक कुराहरू पाइएका छन्।
त्यस्तै निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले निर्वाचनको तयारी तीव्र रूपमा भइरहेको र निर्वाचन आचार संहिता उल्लङ्घनमा कडाई गरिएको जानकारी दिनुभयो। तोकिएको समयमा निर्वाचन गर्न सरकार संवेदनशील देखिएको र आयोग पनि निर्वाचन गर्न दृढ रहेको उहाँको भनाइ छ।
आचार संहिता कडाइका साथ हामी लागू गर्छौँ र आचार संहिता लागू भयो भएन अथवा परिपालन भयो भएन भनेर त्यसको अनुगमन पनि विभिन्न तह र तब्काबाट अनुगमन भइरहेको छ र विभिन्न ठाउँमा आचार संहिता उल्लङ्घन भयो भनेर उजुरी पनि आइरहेका छन् र उजुरी आउने बित्तिकै अब जसको विरुद्धमा उजुर आयो उसलाई चाहिँ सुनुवाईको मौका दिनुपर्ने हुनाले हामीले तपाईँको के हो, तपाईँको विरुद्धमा उजुर परेको छ, तपाईँको प्रतिक्रिया दिनुहोस्, जवाफ पेस गर्नुहोस् भनेर हामीले प्रतिक्रिया मागेको छौँ आयोगको तर्फबाट। र उहाँहरूको अधिकांश प्रतिक्रिया आउने सन्दर्भमा छ, कतिपय आइसकेका छ। अनि प्रतिक्रिया आइसकेपछि त्यो उहाँले दिएको जुन जवाफ हो त्यो जवाफ चाहिँ सन्तोषप्रद छैन अथवा उहाँहरूले त्यसलाई चाहिँ हामीले सोधेको जवाफको प्रश्नलाई छलेर सही जवाफ दिनु भएन भने हामीले फेरि पुनः प्रश्न गर्नुपर्ने पनि हुन्छ। त्यसैले यो निर्णयको प्रक्रियामा छ, सब चाँडोभन्दा चाँडो निर्णय गरेर हामी सार्वजनिक गर्छौँ र तपाईँहरूले छिटोभन्दा छिटो जानकारी पाउनुहुन्छ। तपाईँले हेरिहाल्नुभयो सरकार कति मतलब संवेदनशील छ निर्वाचन गर्ने सन्दर्भमा। तोकिएको मिति फाल्गुन 21 गते, तोकिएको मिति र तोकिएको समयमा निर्वाचन हुन्छ, अरू किन्तु परन्तु छैन भनेर सरकारको तर्फबाट र आयोगको तर्फबाट पटक पटक विश्वास दिलाइरहेछौँ हामीले। र अहिले हाम्रो कार्य सम्पादन हेर्नु पनि यहाँहरूले त्यो कार्य सम्पादनले पनि तपाईँहरूले विश्वास के गर्नु पर्यो भने अब चाहिँ कुनै हालतमा किन्तु परन्तु छैन, निर्वाचन तोकिएको मिति र तोकिएको मिति र समयमा निर्वाचन हुन्छ।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको प्रत्यक्षतर्फ 60 निर्वाचन क्षेत्रको मतपत्र छपाई सकिएको आयोगले जनाएको छ। हालसम्म 60 निर्वाचन क्षेत्रका गरी 72,60,000 मतपत्र छपाई सकिएको आयोगले जानकारी दिएको छ। त्यस्तै आयोगले समानुपातिक तर्फको मतपत्र ढुवानीका लागि तयारी अवस्थामा राखिएको समेत उल्लेख गरेको छ।
उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले भाषणले नभई जनताको मत जितेर आफ्नो पार्टीले देशको नेतृत्व गर्ने दावी गर्नुभएको छ। बिहिबार जनकपुरमा सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष घिसिङले सामाजिक सञ्जाल चलाएर नभई जनतालाई डेलिभरी दिएर आफ्नो पार्टी स्थापित भएकाले जनताको मत जितेर देशको नेतृत्व गर्ने दावी गर्नुभएको हो। उज्यालो पार्टीले जेनजीको भावना अनुसार नै देशको परिवर्तन गर्ने लक्ष्य लिएर अघि बढेको उहाँले बताउनुभयो। घिसिङले भाषण गरेर कोही पनि प्रधानमन्त्री नहुने भन्दै कामले र जनताले चुनेपछि मात्रै प्रधानमन्त्री हुने तर्क गर्नुभयो। उहाँले आगामी निर्वाचनमा उज्यालो नेपाल पार्टीका धेरै उम्मेद्वारहरू मधेस प्रदेशमा रहेकाले नतिजा पनि आफ्नो पार्टीको पक्षमा नै आउने धारणा राख्नुभयो।
हामीले मधेस प्रदेशको चाहिँ भ्रमण सुरु गरेका छौँ। हाम्रा मधेस प्रदेशमा धेरै चाहिँ उम्मेदवार साथीहरू हुनुहुन्छ। यो जनताको घर दैलो कार्यक्रम अन्तर्गत हामी मधेस प्रदेशमा आएका छौँ। मधेस प्रदेश सबैको प्राथमिकतामा पर्छ, किनभने मधेस प्रदेश धेरै जनसङ्ख्या भएको र धेरै उम्मेदवारहरू भएको चाहिँ प्रदेश पर्छ। करिब 33वटा 32-33वटा सिट मधेस प्रदेशमा मात्रै पर्छ प्रत्यक्षमा, र जम्मा समानुपातिक सहित धेरै नै मत चाहिँ मधेस प्रदेशमा छ। र मधेस प्रदेशमा हाम्रो चाहिँ उज्यालो नेपाल पार्टीको पनि हाम्रो सशक्त चाहिँ उपस्थिति छ। प्रदेशभरि नै 8वटा जिल्लामा हाम्रो धेरै उम्मेदवारहरू प्रतिस्पर्धामा हुनुहुन्छ। उहाँहरूसँग भेटघाट र जनतासँग, आम मतदातासँग प्रत्यक्ष रूपमा भेटघाट गरेर हामी अहिले आएका छौँ। केही एक दुई दिनको कार्यक्रम लिएर आएका छौँ। हामी फेरि पनि आउँछौँ।
मध्य प्रदेशमा हाम्रो धेरै साथीहरूसँग हाम्रो छलफल भइरहेको छ। हामीले धेरै ठाउँमा प्रतिस्पर्धामा, राम्रो प्रतिस्पर्धामा रहेको छ र हामीले अहिले चाहिँ एउटा चाहिँ आँकडा निकाल्दैछौँ, एनालाइसिस गर्दैछौँ, कुन कति क्षेत्रमा चाहिँ प्रत्यक्ष रूपमा हामी जित्न सक्छौँ भनेर। हामी केही समयपछि तपाईँहरूलाई यो डाटा चाहिँ उपलब्ध गराउनेछौँ। हामी धेरै सिटमा प्रतिस्पर्धामा छौँ, चाहिँ धेरै सिटहरू जित्छौँ। सबभन्दा नयाँ हिसाबले नयाँ ऊर्जा लिएर आएको पार्टी हो र उज्यालो नेपाल पार्टीसँग राष्ट्रिय परिवर्तन पार्टी पनि चाहिँ एकता भएको छ। यो दुईटै पार्टी जेनजी आन्दोलनपछि जन्मेको पार्टी हो र राष्ट्रिय परिवर्तन पार्टी जेनजीहरूको, घाइतेहरूको पार्टी हो र यो दुईटै पार्टीले चाहिँ अहिलेको जेनजी आन्दोलनको स्पिरिट र जेनजी आन्दोलनको माग र जेनजी आन्दोलन पछिको जनताको भावनालाई बोकेको छ। यो पार्टी नै नयाँ पार्टी हो र यो नयाँ पार्टीले देशको परिवर्तन गर्छ। हाम्रो पार्टी भनेको डेलिभरी दिने पार्टी, अरू भनेको भाषण गरेर सामाजिक सञ्जाल चलाएर चाहिँ स्थापित भएको पार्टी होइन, डेलिभरी दिएर अर्ग्यानिक रूपमा स्थापित भएको पार्टी हो। हामी छोटो समयमा आएका छौँ, तर यो पार्टीले यो देशको नेतृत्व गर्नेछ। प्रधानमन्त्री हामी यो देशको लिड गर्छौँ, यो देशको लिड गर्नलाई आएको हो, कसैलाई प्रधानमन्त्री बनाउनलाई आएको होइन। हामी आफै प्रधानमन्त्री भई यो देशको लिड गर्नलाई, यो देशको परिवर्तन गर्नलाई आएका हौँ। त्यो भएको हुनाले यो चाहिँ भाषण गरेर मात्रै प्रधानमन्त्री हुँदैन, कामले प्रधानमन्त्री हो, जनताले छानेपछि मात्रै प्रधानमन्त्री हुन्छ। त्यही आम पब्लिकले, आम जनतालाई हामीलाई विश्वास गर्नुहोस्। हामीले एउटा डेलिभरी दिएका छौँ, हिजो पनि डेलिभरी दिएका छौँ, आज पनि दिएका छौँ र भविष्यमा पनि हामी डेलिभरी परिणाम दिनेछौँ।
घिसिङले अहिले मधेसका जनतासँग भेटघाटका लागि आफूहरू आएको भन्दै पछि फेरि एजेन्डा सहित आउने बताउनुभयो। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई पितृशोक परेको छ। भट्टराईका पिता भोजप्रसाद भट्टराईको 97 वर्षको उमेरमा बिहिबार काठमाडौँ स्थित न्युरो अस्पताल बाँसबारीमा निधन भएको हो। स्वास्थ्यमा समस्या देखिएपछि केही दिन यता उहाँको न्युरो अस्पतालमा उपचार भइरहेको थियो। भट्टराईको बिहिबार नै विद्युतीय शवगृहमा पशुपतिमा दाह संस्कार गरिएको छ। स्वर्गीय भट्टराईका दुई छोरा र दुई छोरी छन्। एकमात्र निर्वाचन क्षेत्र रहेको हिमाली जिल्ला मुगुमा आसन्न प्रतिनिधि सभा निर्वाचन लक्षित गतिविधिहरूको नमुना प्रदर्शन गरिएको छ। निर्वाचनका बेला शान्तिपूर्वक मतदान सम्पन्न गर्न आइपर्ने विभिन्न समस्याहरूमध्ये निर्वाचन बिथोल्न खोज्ने समूहलाई नियन्त्रणमा लिएर मतदान कार्यलाई सफल बनाउन मतपेटिका सुरक्षित राख्ने सम्बन्धी नमुना प्रदर्शन गरिएको हो। सदरमुकाम गमगढी स्थित देवी दत्त गणको प्राङ्गणमा आगामी फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गरेर मतदान केन्द्रमा गरिने व्यवस्थापन, भिड नियन्त्रण, अनैतिक गतिविधि तथा सम्भावित धाँधली नियन्त्रण तथा रोकथामका विषयमा जानकारी गराउने उद्देश्यले नमुना मतदान प्रदर्शन गरिएको हो। नमुना मतदान कार्यक्रममा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बलले मतदान केन्द्रको सुरक्षा, सतर्कता, शान्ति सुव्यवस्था, अमन चयन कायम गर्ने उपाय र आकस्मिक अवस्थाको व्यवस्थापन सम्बन्धी नमुना प्रस्तुत गरेको थियो। नमुना मतदान कार्यक्रमले निर्वाचनलाई सुरक्षित र भयरहित बनाउन सहयोग पुग्नुका साथै आगामी फागुन 21 गतेको प्रतिनिधि सभाको निर्वाचनमा सम्पन्न गर्न सुरक्षाकर्मी, राष्ट्रसेवक, कर्मचारी, पत्रकार र नागरिक समाज सबैको सक्रिय भूमिका रहेको कुरा प्रमुख जिल्ला अधिकारी खडानन्द खत्रीले बताउनु भएको छ। नमुना मतदान कार्यक्रममा प्रमुख जिल्ला अधिकारी सहित तीनवटै सुरक्षा निकायका प्रमुख, निर्वाचनसँग सम्बन्धित कार्यालयका जिम्मेवार व्यक्ति तथा सर्वसाधारणहरूको समेत उपस्थिति रहेको थियो। कविराज कार्की, सरोकार टेलिभिजन, मुगु। ब्रिटिस गोर्खा भूतपूर्व सैनिक संगठन बिगेसोले आन्दोलनको घोषणा गरेको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै बिगेसोले सर्वोच्च अदालतले गरेको निर्देशनात्मक आदेशलाई सरकारले 3 वर्षसम्म पनि कार्यान्वयन नगरेको भन्दै आन्दोलनको घोषणा गरेको हो। बिगेसोका अध्यक्ष पदम सुन्दर लिम्बूले सर्वोच्च अदालतले नेपालीहरूलाई भाडाका सेना बनाउनबाट रोक्न दिएको सकारात्मक फैसलालाई सरकारले कार्यान्वयन नगरेको भन्दै माघ 24 गते काठमाडौँमा प्रदर्शन गर्न बाध्य भएको बताउनुभयो। 2079 माघ 24 गते सरकारका नाममा निर्देशनात्मक आदेश जारी गरेको महत्वपूर्ण दिनका रूपमा मनाउँदै यही माघ 24 गते माइतीघर मण्डलामा प्रदर्शन गर्न लागि उहाँले बताउनुभयो।
सर्वोच्च अदालतले फैसला, सकारात्मक फैसला गरेकोलाई स्वागत योग्यको रूपमा हामीले यसलाई एउटा सेलिब्रेसनको रूपमा हामीलाई मान्ने र यो ढिला सुस्ती राज्य सरकारले लम्पसार नीति लिएर चाहिँ ढिला सुस्ती गरेकोमा यसलाई कार्यान्वयनको लागि चाहिँ हामी दबाबमूलक त्यो कार्यक्रम गर्छौँ। यो मुद्दा हामीले कुरा गर्दै गर्दाखेरि यो गोर्खाको मुद्दा, यो गोर्खाको पे पेन्सनको मुद्दा, यो गोर्खाहरूलाई मात्रै हो, यो के हो त भन्ने कुराहरू धेरै मान्छेमा छ। अहिले अब राजनीतिमा चाहिँ तपाईँको नौलो तरिकाले एउटा चुनावको माहौल तातिएको अवस्थामा पनि केही कुराहरू आए तापनि यो के हो भन्ने कुरा बुझिया छैन। यो कुनै व्यक्तिसँगको कुरा होइन, यो राज्यसँगको कुरा हो र राज्यले बेच्ने र अर्को राज्यले लिने र मर्नु र मार्नुको लागि चाहिँ प्रयोग गरिएका नेपाली जनता हुन्, जसलाई गोर्खा, त्यो गोर्खाको पहिचान यहाँनिर समाप्त पार्ने रणनीति छ। गोर्खाको यो श्रमको चाहिँ शोषणहरूलाई चाहिँ अझै त्यसलाई चाहिँ दरिलो तरिकाले त्यसलाई चाहिँ टेवा पुर्याएर जाने चाहिँ अब त्यस्तो खालको गतिविधिहरू गरिराखेका छन्। त्यसको विरोध हो, यो न्यायको लागि हो, यो मुक्तिको लागि हो।
लिम्बुले सन् 1947 को असमान राष्ट्रघाती सन्धिको खारेजीका साथै बेलायत, भारत, सिंगापुर र ब्रुनाईमा गोर्खा भर्तीका नाममा भइरहेको नेपाली नागरिकहरूमाथिको विभेद विरुद्ध राज्य उदासीन भएको आरोप लगाउनुभयो। आईसीसी टी20 विश्वकप अगाडिको अन्तिम अभ्यास खेलमा नेपालले क्यानाडामाथि जित निकालेको छ। भारतको चेन्नई स्थित एमए चिदम्बर मैदानमा बिहिबार भएको खेलमा नेपालले क्यानाडालाई 6 विकेटले हराएको हो। टस जितेर पहिला ब्याटिङ थालेको क्यानाडाले 20 ओभरमा 6 विकेटको क्षतिमा 161 रन जोड्यो। 162 रनको लक्ष्य नेपालले 18 ओभरमा 4 विकेटको क्षतिमा पछ्यायो। नेपालको जितमा आसिफ शेखले अर्धशतकीय इनिङ्स खेले। 29 बल खेलेका उनी 58 रनमा रिटायर आउट भए। उनले 6 चौका र 3 छक्का प्रहार गरे। यस्तै सन्दीप जुराले 30 बलमा 4 चौका र 1 छक्काको मद्दतमा 44 रन बनाए। गुलसन झा 31 रनमा अविजित रहे। बलिङतर्फ क्यानाडाका जासकरण सिंह, अजयवीर हुन्डाई र साद बिन जाफरले एक एक विकेट लिए। क्यानाडाका लागि नवनीत धलीवालले सर्वाधिक 41 रन जोडे। श्रेयस बोम्बवालले अविजित 38 रनको योगदान दिए। त्यस्तै कन्वरपाल थातगुरले 25 रन बनाउँदा जासकरण सिंहले पनि आक्रामक ब्याटिङ गर्दै 11 बलमा 21 रन जोडे। उनले 3 छक्का प्रहार गरे। निकोल लक किर्तोनले 10 रन बनाए। बलिङतर्फ नेपालका लागि सन्दीप लामिछानेले 4 ओभरमा 14 रन खर्चेर 2 विकेट लिए भने कुशल भुर्तेलले 3 ओभरमा 26 रन खर्चेर 2 विकेट लिए। सोमपाल कामी र नन्दन यादवले एक एक विकेट हात पारे। नेपाल विश्वकपको समूह सीमा रहेको छ। क्यानाडासँग अभ्यास खेल खेलेपछि नेपाली क्रिकेट टोली मुम्बई जानेछ। नेपालले आइतबार इङ्ल्यान्डसँग खेल्दै विश्वकपको सुरुवात गर्नेछ।
काठमाडौँमा जारी एन्फा राष्ट्रिय लिगमा चर्च बोइज युनाइटेडले सहज जित हासिल गरेको छ। बिहिबार सातबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा चर्च बोइजले नेपाल पुलिस क्लब विरुद्ध 3-0 को गोल अन्तरले सहज जित हासिल गरेको हो। चर्च बोइजको जितमा रिचार्ड कोफीले खेलको 37 मिनेटमा गोल गरेका थिए भने आबायोमी फकुलेले 53 तथा मनोज राईले खेलको 79 मिनेटमा गोल गरेका थिए। जितसँगै चर्च बोइजले 13 अङ्क जोडेको छ भने पुलिसको 15 अङ्क रहेको छ। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।